पल शाह विरुद्धको मुद्दा दोहोऱ्याएर हेर्न सर्वोच्चको अनुमति, पहिचान पक्षधरले गरे कोशी प्रदेश बन्द, धरानबाट 5 बन्दकर्ता पक्राउ। फोहोर व्यवस्थापन गर्न आफै सक्षम छौं, काठमाडौँ महानगरको उद्घोष। राजतन्त्र र नयाँ दलप्रति जनताको आकर्षण छैन, पृथ्वी सुब्बा गुरुङको भनाई। मानव सेवा आश्रमलाई सरकारले अभिभावकत्व दिने प्रचण्डको प्रतिबद्धता। संघर्ष समिति र डाक्टर केसी बीच वाद विवाद, अनसनको कार्यक्रम बिथलियो। एनसेल प्रकरणको छानबिनका लागि संसदीय समिति गठन गर्न जसपाको सुझाव। भूकम्प पीडित तिरपालमै दुई पालिका सहायता रकम पाउने आशामा। होस्टेलमा खाना पकाउन गएकी किशोरी बलात्कृत, आरोपित शिक्षक फरार। वीर अस्पतालका सेवाग्राहीको गुनासो, सोधपुछ कक्षकै कर्मचारी झर्किन्छन्। उपभोक्ता ठग्ने व्यापारिक फर्मलाई 70,000 जरिवाना। दाङमा टिप्परको ठक्करबाट प्युठानका दुईजना युवकको मृत्यु। इजरायलको हामसमा अल जजिराका क्यामेराम्यानको मृत्यु, परिवार गुमाएका पत्रकार दहदो घाइते लगायतका समाचारहरू तपाईको माझमा प्रस्तुति गर्नेछौँ। दर्शकबिन नमस्कार, टुडे नेपाली न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको दिन जस्तै आज पनि हामी देशभरिका ताजा अनि महत्त्वपूर्ण खबर लिएर तपाईको माझमा उपस्थित भइसकेका छौँ। तपाईले हाम्रो समाचार कहाँबाट हेर्दै र सुन्दै गर्नु भएको छ, कृपया तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। यदि हामीले प्रस्तुत गरेका सामग्री तपाईलाई मन परेको छ भने हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारमा दैनिक रूपमा सहभागिता जनाउनु भएको छ भने रेगुलर भनेर लेखी पठाउनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौं। पल शाह विरुद्धको मुद्दा दोहोऱ्याएर हेर्न सर्वोच्चको अनुमति, यस प्रसंगमा तपाई के भन्न चाहनुहुन्छ तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। सर्वोच्च अदालतले अभिनेता पल शाह विरुद्धको मुद्दा दोहोऱ्याएर हेर्न अनुमति प्रदान गरेको छ। सर्वोच्चका न्यायाधीशद्वय सुषमा लता माथेमा र हरिप्रसाद फुयालको संयुक्त इजलासले मुद्दा दोहोऱ्याएर हेर्न अनुमति दिएको हो। सर्वोच्चले पीडितको बकपत्र र प्रतिवादीको बयान तथा शारीरिक परीक्षण प्रतिवेदन तथा चिकित्सकको बकपत्र, पीडित र प्रतिवादी बीचको अडियो रेकर्ड र त्यसको प्रतिवादीबाट अदालतको बयानमा रहेको स्वीकारोक्ति समेतका प्रमाणको समुचित मूल्याङ्कन नगरी उच्च अदालत पोखराले गत वर्षको फागुन 11मा फैसला गरेको भन्दै पलबारे उक्त फैसला दोहोऱ्याउन रिसा प्रदान गरेको हो। उच्च अदालतका तत्कालीन कायम मुकायम मुख्य न्यायाधीश दिल्लीराज आचार्य र न्यायाधीश श्रीधरा कुमारी पुडासैनीको संयुक्त इजलासले पल शाहलाई सफाई दिएको थियो। शाहले बलात्कार गरेको भन्दै एक नाबालिग पीडितले 2078 फागुन 11 गते तनहुँ र फागुन 15 गते नवलपुर प्रहरीमा जाहेरी दिएकी थिइन्। पहिचान पक्षधरहरूले आज कोशी प्रदेश बन्द गरेका छन्। कोशी प्रदेश खारेजीको माग राखेर उनीहरूले 14 जिल्लाको यातायात र मुख्य बजार बन्द गरेका छन्। एका बिहानै हातमा लट्ठी लिएर बजार बन्द गराउन पहिचान पक्षधरका सयौं कार्यकर्ता परिचालन भएका छन्। उनीहरूले कोशी प्रदेशभर यातायातका साधन सञ्चालनमा रोक लगाएका छन्। आन्दोलनकारीले कोशी प्रदेशका मुख्य बजारहरू धरान, इटहरी, दमक, बिर्तामोड, धनकुटा, इलाम, फिदिम, फुलिङ बजार बन्द गराएका छन्। बजार र यातायातका साधन बन्द गराउने 5 बन्दकर्तालाई पक्राउ गरिएको सुनसरीका प्रहरी प्रमुख एसपी विपिन रेग्मीले जानकारी दिए। उनले कुनै अप्रिय घटना हुन नदिन मुख्य बजार क्षेत्र र चारकोसे जंगलमा पर्याप्त प्रहरी परिचालन गरिएको बताइएको छ। पहिचानका लागि युवा फोर्सका अध्यक्ष राजु के राईले पक्राउ परेका आफ्ना कार्यकर्तालाई तत्काल रिहा नगरे सशस्त्र आन्दोलन गर्ने चेतावनी दिएका छन्। काठमाडौँ महानगरपालिकाले काठमाडौँको फोहोर व्यवस्थापनमा महानगर आफै सक्षम रहेको बताएको छ। महानगरपालिकाले काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापनको काम गरिरहेको नेप ओइस्ट संस्था नभएर फोहोरको समस्या समाधान नहुने भन्नु गलत रहेको बताइएको हो। काठमाडौँ महानगरपालिकाका प्रवक्ता नवीन मानन्दले फोहोर व्यवस्थापनका लागि महानगर आफै सक्षम भएकाले बञ्चरी डाँडामा कुनै पनि फोहोर जन्य चिजबाट समस्या नहुने गरी विभिन्न क्लस्टर निर्माण गरिएको दावी पनि गरेका छन्। उनले फोहोर जन्य चिजलाई दीर्घकालीन रूपमा न्यूनीकरण गर्नेतिर महानगरले काम गरिरहेको बताएका छन्। उनले भने, काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापनको कुरा छ, हामी आफै पनि सक्षम भएकाले बञ्चरी डाँडामा फोहोर जन्य चिजबाट कुनै पनि समस्या नहुने गरी अब हामीले विभिन्न क्लस्टर निर्माण गरिसकेका छौं र फोहोर जन्य चिजलाई दीर्घकालीन रूपमा न्यूनीकरण गर्नेतिर हामी अघि बढिरहेको अवस्था छ, उनले भनेका छन्। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहले 29औं महानगर दिवसको अवसरमा आयोजित कार्यक्रममा आफ्नो कार्यकाल सकिन अझै 3.5 वर्ष बाँकी रहेको र सो अवधिमा दीर्घकालीन रूपमा फोहोर व्यवस्थापन गरिसक्ने बताएका छन्। काठमाडौँ महानगर प्रदेश सरकार र संघ सरकारले समन्वय गरी काम गर्ने हो भने फोहोर व्यवस्थापन राम्रो र दिगोसँग गर्न सकिने उनको भनाइरहेको थियो। महानगरपालिका वा ल्यान्डफिल साइटका मानिसलाई गाली गर्नुभन्दा हरेक व्यक्तिले भान्साबाट फोहोर छुट्याउनमा योगदान गरे केही हदसम्म फोहोर व्यवस्थापन हुनेछ, उनको भनाइ छ। नीतिगत व्यवस्थाको कार्यान्वयन योजना र सहकार्यबाट शहरको फोहोरलाई दिगो व्यवस्थापन गर्न सकिन्छ। त्यसका लागि घर र भान्साबाट फोहोर वर्गीकरण गर्न जान्नु पनि विज्ञहरूको सुझाव छ। नेकपा एमालेका उपमहासचिव पृथ्वी सुब्बा गुरुङले जनता राजतन्त्र वा नयाँ दलप्रति आकर्षित नरहेको सन्देश यात्रामा पाएको बताएका छन्। शनिबार पार्टी अध्यक्ष केपी शर्मा ओलीको जन्मथलो तेह्रथुमको अठराई गाउँपालिकामा कुराकानीमा उनले यस्तो बताएका हुन्। एमालेको झुलाघाट चिवा भन्ज्याङ यात्राले जनताहरू राजतन्त्र र नयाँ दलप्रति आकर्षित नरहेको पाएको बताएका छन्। उनले नागरिकमा जनताको क्रेज अत्याधिक रहेको पाइएको पनि दावी गरेका छन्। उनले एमाले पुरानो पार्टी भयो भन्नेहरूलाई यात्राबाटै जनताले जवाफ दिएको बताएका छन्। उनले वर्तमान सरकारले विकास निर्माणका कुनै काम अघि बढाउन नसकेको पनि बताएका छन्। राजनीतिक रूपले मध्य पहाड क्षेत्र धेरै उर्वर रहेको उनको भनाइ छ। उनले पहिलो कुरा यसको राजनीतिक सन्देश के देखियो भने काठमाडौँतिर अहिले हल्ला छ नि, राजतन्त्र फर्किएको हल्ला, त्यो राजतन्त्रको पक्षमा मानिसहरू देखिएनन्, एमाले प्रतिको क्रेज देखियो उनको भनाइ छ। नयाँ दलहरू जो भनिएको छ, पार्टीहरू भन्ने गरिएको छ, एमाले पुरानो पार्टी भयो भन्नेहरूलाई पनि एउटा जवाफ के भने तल जनताको बीचमा नयाँ पार्टीहरूको कुनै क्रेज देखिएन उनको भनाइ छ। एमाले पहिचान विरोधी पार्टी नभएको पनि उनले प्रश्न पारेका छन्। एमाले पहिचान विरोधी भएको भए निर्वाचन प्रणाली किन समावेशी राख्थ्यो भन्दै उनले प्रश्न समेत गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मानव सेवा आश्रमलाई सरकारले अभिभावकत्व प्रदान गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। मानव सेवा आश्रमले हेटौँडा 9 लाम सुधारे धापमा निर्माण गरेको भवन आज उद्घाटन गर्दै उनले आश्रमले गरिरहेको कामले सरकारलाई झकझकाएको पनि बताएका छन्। प्रधानमन्त्री दाहालले आश्रमबाट भएका कामलाई विस्तार गर्न सबै प्रदेशमा भवन निर्माण तथा उद्धार लगायतका कामका लागि प्रक्रिया अगाडि बढाएको बताएका छन्। उनले मानव सेवा आश्रमलाई 7वटा सवारी साधन र प्रति व्यक्ति रु 10,000 नगद उपलब्ध गराउने जानकारी दिए। आश्रमले मानवता प्रवर्धनको पुण्य अभिभावकका लागि काम गरिरहेको र आफू उपस्थित भएको उनको भनाइ छ। त्यस अवसरमा बागमती प्रदेशका मुख्यमन्त्री शालिग्राम जमकटेले प्रदेश सरकारले आश्रम व्यवस्थापनका लागि बजेट विनियोजन गरेको बताएका छन्। प्रदेश सरकारकी सामाजिक विकास मन्त्री कुमारी मोक्तानले राज्यको सहभागितामा आश्रम मार्फत सडक मानवमुक्त प्रदेश बनाउने अभियान सुरु गरेको बताएकी छिन्। सरकारले आश्रमलाई ध्यान दिँदा वृद्ध वृद्धा नागरिकको हेरचाह गर्न सहज हुने उनको भनाइ थियो। मन्त्री मोक्तानले आश्रममा जन्म लिएका बालबालिकाको नागरिकताको विषय जटिल बनेको जनाउँदै यसको समाधानमा संघ सरकारको सहयोग आवश्यक पर्ने उल्लेख गरेकी छिन्। यो विषयमा प्रदेश सरकारले समन्वयको प्रयास गरिरहेको उनको भनाइरहेको थियो। अनसन बस्न भनी कैलालीको गेटा गएका डाक्टर गोविन्द केसीको अनसनको कार्यक्रम भाँडिएको छ। गेटामा सहित दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय संघर्ष समितिसँग वाद विवाद हुँदा उनको अनसनको कार्यक्रम रोकिएको छ। अनसनमा अवरोध भएपछि उनी धनगढी स्थित लक्ष्मीनारायण मन्दिरको धर्मशालामा आश्रय लिएको जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी निरीक्षक सन्तोष बस्यालले जानकारी दिएका छन्। केसीले शुक्रबार बेलुकी 5 बजेदेखि 3 दिन अनसनमा बस्ने घोषणा गरेका थिए। उनले शुक्रबार दिउँसो सार्वजनिक गरिएको प्रेस विज्ञप्तिमा गेटामा स्वास्थ्य विज्ञान प्रतिष्ठान शीघ्र सञ्चालनमा ल्याउनु पनि माग राखेका थिए। तर केसीको उक्त माग विश्वविद्यालय माग नभएको भन्दै संघर्ष समितिले स्पष्टीकरण मागेपछि केसी रिसाएर धनगढी फर्किएका हुन्। संघ समितिको संयोजक लोकराज पाण्डेले सरकारले गेटामा 600 शैय्याको अस्पताल सहित दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय बनाउने मन्त्री परिषदबाट निर्णय गरेर राष्ट्रिय सभामा विधेयक पेश गरिसकेको अवस्थामा केसीले प्रतिष्ठान बनाउन अनसन गर्न लागेको जानकारी पछि सामान्य छलफल गर्न खोज्दा उनी रिसाएर फर्किएको बताइएको छ। उनले भने, डाक्टर केसीको एजेन्डामा मेडिकल विश्वविद्यालय नभएर स्वास्थ्य प्रतिष्ठान छ भन्ने हामीले सुनेपछि हामीले उहाँसँग कुरा गरेका थियौं। उहाँलाई प्रतिष्ठानको ठाउँमा विश्वविद्यालय उल्लेख गरे आफूहरूले पनि सघाउने भनेका थियौं, तर उहाँ जस्तो मान्छे संवाद नगरी हेपा प्रविधिले हामीसँग व्यवहार गरेर जानुभयो, उनले भनेका छन्। धनगढीबाट मोटरसाइकलमा अनसन स्थल गेटामा पुगेका केसी आधा घण्टा जति वाद विवाद गरेर फर्किएका थिए। उनले सुरुमा पत्रकार सम्मेलन गर्ने र त्यसपछि संघर्ष समितिका कुरा सुने बताए पनि संघर्ष समितिले भने गेटामा प्रतिष्ठान बनाउने कुरा मान्य नहुने भन्दै प्रश्न पार्न आग्रह गरेको थियो। जनता समाजवादी पार्टी जसपा नेपालले एनसेल प्रकरणको छानबिनको लागि संसदीय समिति गठन गर्न सरकारलाई सुझाव दिने भएको छ। सो पार्टीले एनसेल खरिद बिक्री सम्बन्धमा निष्पक्ष र उच्च स्तरीय संसदीय समिति गठन गर्न सरकारलाई सुझाव दिने भएको हो। पार्टीको केन्द्रीय कार्यकारिणी समिति बैठकले सरकार समक्ष उक्त सुझाव दिने निर्णय गरेको जसपा केन्द्रीय कार्यालयले जनाएको छ। सो पार्टीले एनसेल खरिद बिक्री प्रकरण सम्बन्धमा राज्यलाई लाभकार र राजस्व समेत हानि नोक्सानी हुने गरी सेयर बिक्री गर्ने प्रस्ताव र निर्णयलाई तत्काल रोकी कार्यान्वयन नगर्न समेत माग गरेको छ। जसपाले भनेको छ, नेपाली जनताले उठाएको राष्ट्रिय महत्वको उक्त एनसेल प्रकरणमा पार्टी गम्भीर रहेको छ। कार्तिक 17 गते मध्यरातको भूकम्पले नलगाट नगरपालिका 8 कोरिन्चेका मनबहादुर खत्रीको घरको आधा भाग भत्किएको छ। घरको आधा भाग भत्किए पनि जोखिम मोलेर पशु चौपयादेखि केही घरियासी सामान भत्किएको घरभित्र राख्ने गरिएको छ। परिवारका सदस्य खुल्ला ठाउँमा तिरपाल टाँगेर बसिरहेका छन्। विभिन्न निकायबाट प्राप्त एक थान तिरपाल र आफूसँग रहेको कपडाको सहारामा यो परिवार खुल्ला आकाशमा चिसो तथा अभावसँग संघर्ष गरिरहेको छ। खत्रीको आधा घर भत्किएर त्यहाँ रहेका काठदेखि अन्य सामान निकाल्न 1 लाख भन्दा बढी खर्च हुने अनुमान छ। भिरालो जमिन भएका कारण अन्य ठाउँमा अस्थायी टहरा निर्माण गर्नका लागि पर्याप्त ठाउँ पनि छैन। नयाँ अस्थायी आवास निर्माण गर्न भन्दा भूकम्पबाट छिया छिया भएको घरबाट सामान निकाल्न बढी रकम खर्च हुने भएपछि खत्री परिवार चिन्तित छन्। अस्थायी आवास निर्माणका लागि खत्रीको खातामा अहिलेसम्म रकम प्राप्त भएको छैन। राज्यले दिने रकमको प्रतीक्षामा उनी छन्। आफ्नै खेतबारीमा उत्पादन हुने अन्नले 4 महिना खान नपुग्ने सर्वसाधारणलाई आर्थिक रूपमा बलियो हुने समय नपाउँदा अब कसरी परिवारका समस्या हल गर्ने भन्दै चिन्तामा परेको बारेकोट गाउँपालिका 1 सिमला चौरका काली बहादुर बुढाले बताएका छन्। उनले भने, यता घर भत्किएका छन्, तिरपालबाट कहिले निस्कने बाबा, हाम्रो घर कहिले बनाउने भन्दै छोराछोरीले हजार पटक प्रश्न गर्छन्। अब के उत्तर दिनु, उनी भन्छन्। बारकोट गाउँपालिकाका अध्यक्ष वीरबहादुर गिरी भन्छन्, बारेकोटमा पर्याप्त मात्रामा राहत सामग्री नआउँदा कठिनाई खेप्नु परेको छ। तिरपाल प्राप्त भएका छन् तर तिनलाई जोड्ने कुनै पनि सामग्री आएका छैनन्। खुल्ला आकाशमै विद्यालय सञ्चालन गर्नु परेको छ। नलगाट नगरपालिकामा अस्थायी आवास निर्माण बनाउन बजेट प्राप्त भएको छैन। जिल्ला प्रशासन कार्यालयले रकम नभएकाले निकासा दिन नसकेको स्पष्ट गरेको छ। भूकम्प प्रभावित जुनी चाँदे गाउँपालिकामा पनि रकम निकासा भएको छैन। जिल्ला प्रशासन कार्यालयका प्रशासकीय अधिकृत अधिकारी हरिशचन्द्र शर्माका अनुसार भेरी नगरपालिकामा 2549 परिवार, नलगाट नगरपालिकामा 8097, ठेडागाड नगरपालिकामा 3664, बारेकोटमा 5586 परिवार, कुशेमा 5286, जुनी चाँदेमा 2536, शिवालयमा 3309 गरी जम्मा 31,055 घर परिवारले अस्थायी आवास निर्माण गर्नका लागि छनौट भएका छन्। हालसम्म अस्थायी आवास निर्माणका लागि भेरी नगरपालिकामा रु 6,37,25,000, बारकोटमा 13,96,50,000, कुशेमा 13,21,75,000, शिवालयमा 8,27,25,000 प्रदान गरेको छ।
सिराहाको एक निजी विद्यालयको होस्टेलमा खाना बनाउन आमालाई पालो दिन गएकी एक बालिका बलात्कृत भएकी छिन्। विष्णुपुर गाउँपालिका 1मा रहेको रोज बोर्डिङ स्कुलको होस्टेलमा खाना पकाउन गएकी 14 वर्षीय किशोरी बिहिबार मध्यराती 25 वर्षीय शिक्षक रञ्जित यादवबाट बलात्कृत भएकी हुन्। घटनापछि शिक्षक यादव फरार भएका छन्। घटना लगत्तै किशोरीले राति नै दिदीलाई फोन गरेर जानकारी गराएकी थिइन्। उनकी दिदीले विद्यालयका सञ्चालक सञ्जय यादवलाई राति 12 बजे फोन गरेर घटनाबारे जानकारी दिएकी थिइन्। विद्यालय सञ्चालक यादवका अनुसार आरोपित शिक्षक राति नै फरार भएका हुन्। उनले भने, बालिका राति नै घर जान चाहेकी थिइन्। मैले राति नजाऊ भनेर राखे। बिहान अभिभावक आएपछि उनीहरूकै जिम्मा लगाएको हो। स्कुलका सञ्चालक यादवले बोर्डिङ र आफूहरूको बेइज्जत हुने भन्दै मिलापत्र गर्न दबाब दिएको बालिकाका आफन्तको भनाइ छ। बलात्कार आरोपित शिक्षक यादव सिराहा नगरपालिका 17 पटेवाका हुन्। उनले विज्ञान विषय पढाउँदै आएका थिए। जिल्ला प्रहरी कार्यालय सिराहाले घटनाबारे जानकारी आएको र यस विषयमा थप बुझ्ने काम भइरहेको बताइएको छ। जिल्ला प्रहरी कार्यालय सिराहाका सूचना अधिकारी रविन्द्र राज पाण्डेले पीडित आएको र उनका अभिभावकहरू आउने क्रममा रहेकाले घटनाबारे सोधपुछ गर्ने कार्य भइरहेको बताएका छन्। उपचारका लागि वीर अस्पतालमा आउने बिरामीसँग सोधपुछ कक्षकै कर्मचारी झर्किने गरेको गुनासो सेवाग्राहीले गरेका छन्। अस्पतालमा आफूले नबुझेको विषयमा सोधपुछ गर्दा सोधपुछ कक्षमा बस्ने कर्मचारी नबोल्ने, झर्किने लगायत लापरवाही प्रतिक्रिया दिने गरेको वीर अस्पतालमा भेटिएका बागलुङका शिखर थापाले बताए। आफूलाई जानकारी नभएको विषयमा बुझ्न सोधपुछ कक्षमा जाँदा कर्मचारी भेटिँदैनन्। उनले भने, कर्मचारी भेटिए पनि बोल्न मान्दैनन्, बोले पनि झर्किन्छन्। थापाले अस्पतालमा आउने सेवाग्राहीले अस्पतालको सेवा सम्बन्धी सम्पूर्ण सिस्टम बुझेकै हुनुपर्ने जस्तो व्यवहार कर्मचारीले गरेको सुनाए। अस्पतालमा पाइने सम्पूर्ण सेवा सम्बन्धी सिस्टम सेवाग्राहीले सबै थाहा भएकै हुनुपर्ने उहाँहरूको बुझाइ छ, उनले गुनासो गर्दै भनेका छन्। पढ्न लेख्न सक्नेलाई भवन र कोठा नम्बर भनिदिए जान सक्छौं, तर नपढेकालाई उपचार गराउन समस्या छ, उनको भनाइरहेको छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले उपभोक्ता ठग्ने 5 व्यापारिक फर्मलाई 70,000 रुपैयाँ जरिवाना तिराएको छ। विभागले बजार अनुगमनको क्रममा विभिन्न माध्यमबाट उपभोक्ता ठग्ने व्यापारिक फर्मलाई आर्थिक जरिवाना तिराएको हो। चामपोखरी चावल हिलको खाद्य वस्तु पसललाई 10,000 तिराएको विभागका महानिर्देशक आनन्द पोखरेलले जानकारी दिए। उनले उक्त पसलले खरिद बिक्री बिल नराखेको जानकारी दिए। यस्तै विभागले चावल हिलकै औषधि पसललाई 20,000 जरिवाना तिराएको छ। उक्त पसलले समेत खरिद बिक्री बिल जारी नगरेको पाइएको हो। यसैगरी चावल हिलकै खाद्य वस्तु कम्पनीले समेत खरिद बिल नराखेको पाएपछि 10,000 रुपैयाँ जरिवाना गरिएको छ। यस्तै टेकुको एक पसललाई 20,000 रुपैयाँ र चौमतीको खाद्य पसललाई 20,000 रुपैयाँ जरिवाना तिराइएको विभागले जनाएको छ। यी पसलले समेत खरिद बिक्री बिल नराखेको पाइएको हो। दाङमा टिप्परको ठक्करबाट मोटरसाइकलमा सवार दुईजना युवकको मृत्यु भएको छ। मृत्यु हुनेमा प्युठानको झिमरुक गाउँपालिका 4 बाङ्गेका 17 वर्षे विशाल जीसी र 9 बहिनी गाउँपालिका 6 लुङका 18 वर्षे सागर केसी रहेका छन्। तुलसीपुरबाट घोराईतर्फ आउँदै गरेको रा 1 क 1307 नम्बरको टिप्परले घोराईबाट तुलसीपुरतर्फ गइरहेका रा 2 प 5589 नम्बरको मोटरसाइकललाई दाङको घोराई उपमहानगरपालिका 10 झारबैरा चोकमा ठक्कर दिएको थियो। टिप्परको ठक्करबाट गम्भीर घाइते भएका उनीहरूको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान घोराईमा उपचारको क्रममा मृत्यु भएको हो। इजरायली हामासमा शुक्रबार कतारको टेलिभिजन समूह अल जजिराका प्लेस्टाइनी क्यामेराम्यानको मृत्यु भएको छ भने गाजाका प्रमुख संवाददाता घाइते भएका छन्। आक्रमण हुँदा दुवैजना दक्षिणी गाजा सहर खान युनिसको विद्यालयमा इजरायली हमलाको बारेमा रिपोर्ट गरिरहेका थिए। मारिएका क्यामेराम्यानको नाम अमर अबु दमका रहेको छ भने घाइते संवाददाता ओइल अल ददोहा थिए। अल जजिराका अनुसार दुईजना विद्यालयमा इजरायली हमलाको रिपोर्टिङ गरिरहेका बेला अर्को ड्रोन हमलाका कारण उक्त घटना भएको हो। रिपोर्टर दहदोहोको हात र काँधमा गम्भीर चोट लागेको छ। अस्पतालबाट दहदोहाले अल जजिरालाई आक्रमणपछि आफू रगतले लतपत भए पनि भाग्न सफल भएको बताए। उनका अनुसार उनले त्यहाँ उपस्थित एम्बुलेन्स कर्मचारीलाई क्यामेराम्यान अबु दमका खोज्न भनेका थिए। अल जजिराका अनुसार अर्को एम्बुलेन्स अबु दमकालाई खोज्न स्कुल पुग्ने प्रयास गरे पनि अवरुद्ध सडकहरूको कारण फर्किनु पर्यो। अल जजिराले आफ्नो बयानमा भन्यो कि सिभिल डिफेन्स टोलीले दमकालाई उनको शरीरबाट ठूलो रक्तस्रावका कारण मृत्यु फेला परेको थियो। खान युनिसका 45 वर्षीय अबु दक्का जुन 2004 देखि अल जजिराका लागि काम गरिरहेका थिए। अबु दक्काको मृत्युबारे इजरायली सेनाले अहिलेसम्म कुनै प्रतिक्रिया दिएको छैन। हवस् त, टुडे नेपाली न्युजले तयार पारेको समाचार यहीँ सकिएको छ। दैनिक समाचार हेर्न अनि सुन्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारको बारेमा कुनै प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला।